हाम्रो भ्लग सुरु हुन्छ, एनी टाइम हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला।
ल है त, अब आजको हाम्रो दाईबाट सुरु भयो। आज चाहिँ मन्डे हो, सेप्टेम्बर कति तारिक हो आज?
सेप्टेम्बर 22।
22 तारिक हो आज चाहिँ। अनि यहाँ चाहिँ रमाइलो के रहेछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाट बजार लाग्दो रहेछ क्या, नेपालमा लाग्ने जस्तो सोमबारे हाट बजार यहाँ लाग्दो रहेछ। अब यो सोमबारे हाट बजारमा हामी आछौँ घुम्नलाई। अब यहाँनिर के के पाउँछ यो, अनि अलिअलि सामान पनि किन्नुपर्छ, यो किन्ने भनेर टक्क हाम्रो टोली पनि छ दाइ, हामी अगाडि पनि छ साथीहरू। अब हामी यहाँ हेर्दैछौँ के के छ, तपाईँहरूलाई पनि देखाउँछु। स्पेनको तोर्तोसाको सोमबारे हाट बजार है त। यहाँ ब्रदरहरू हुनुहुन्छ, ए हाम्रो सोल्टी आनन्द भाइ, अनि दिवस छँदैछ, अनि हाम्रो दाइ, हामी यति छौँ है त। त्यो सुन्न चाहिँ पहिलाबाट सुनिरहेको कि हाट बजार लाग्छ भन्ने, तर आएको थिएनौँ। अब आज चाहिँ मौका मिल्यो बल्ल। अनि आज अलि हावा पनि चलेको छ, आवाज त्यति राम्रो नआउन पनि सक्छ, कस्तो आइरहेछ आवाज चाहिँ। अब म तपाईँलाई हाट बजारको दृश्य देखाउँछु कस्तो छ। धेरै जसो चाहिँ मैले कपडाहरू देखिरहेको छु। अब हामी किन्छौँ यहाँ के के हुन्छ, के कस्तो सामान हुन्छ त्यो पनि भनौँला होइन।
खाना खाएन।
झोला झोला
A 10 euros y a 5 allí, amigo.
सिनको
Mira, 5 euros. Y la 10 euros.
के भयो, जुत्ता मन पर्यो?
जुत्ता यहाँ हेर्दैछौँ हामी, 5, यसलाई 5, यता 10।
हेलो गाइज, अब हामी चाहिँ सोमबारे मार्केटमा आएको है। यो मार्केट चाहिँ एकदम सस्तो पाइन्छ क्या मार्केटमा सामानहरू, जुत्तादेखि मुजासम्म
सुनदेखि नुनसम्म।
सबै सस्तोमा पाइन्छ, त्यही भएर आएको।
तर अलि सानो सानो रहेछ, मान्छे चाहिँ खासै आएको छैन आज, चिसो पनि रहेछ क्या आज दिन।
आज जाडो छ, हावा चलेको मस्त, भर्खर भर्खर भर्खर
बल्ल सुरु हुँदैछ, 1 बजीसम्म भने जस्तो लाग्यो पसलमा,
2 बजीसम्म होला।
2 बजीसम्म। अब हामी अलिअलि सामान पनि हेर्दैछौँ यहाँ, खुसीले मान्छे रमाएर सबैजना रमाएर पऱ्यो, हाँस्दै हाँस्दै हिँडिरहन् सब। गाई झन् पर्दैन क्या।
हामी चाहिँ मार्केट छिरेको है।
यहाँभित्र छ त।
अब के के पाउँछ मार्केटमा हामी हेर्दैछौँ। यहाँ ठ्याक्कै प्यान्टहरू यताउति रहेछ, हामी हेर्दैछौँ।
कस्तो खालको किन्ने र?
किन्यौ
किन्नु न।
कति युरो?
10 युरो, 10 युरो।
देश 10 युरो। ल है, हामीले चाहिँ काममा लाउने खालको चाहिँ किनेको यो चाहिँ।
ग्रासियास।
ल राम्रो छ कपडा।
राम्रो छ एकदम।
ल है त, आज उसको कपडा आयो एउटा ट्राउजर। अब हामी उता अन्डरवेयरतिर जाँदैछौँ है त। 1 युरोको रहेछ सबै होइन।
त्यही भयो नि त भनेको त होइन।
Lo que tienes pensado hacer, lo que vas a hacer a corto, a medio.
चाहिँ के के लियौँ दाइ? अन्डरवेयर लियौँ एउटा, मोजा लियौँ, पोकाहरू बनिसकेका छन् यता पनि।
मोजा तिनवटा मोजा।
अब खोजी छ जुत्ताको। यहाँ चाहिँ हाम्रो चाहिँ किचनको सामानहरू छ है त, के के छ सबै छ अफरमा। के लिने छौ तिमीले?
अब जुत्ता लिनु छ।
किचनको सबमा आएर जुत्ता लिने? ¿Cuánto cuesta para esa?
Esta, 68.
Ah, 68.
Es de 7 litros. Inoxidable, de la Moni.
अब हामी जुत्तामा आयौँ है त। 15 युरो, 15 युरो, 15 युरो, यहाँनिर 10 युरोको जुत्ताहरू छ सबै।
Todo oferta, todo oferta, ¿eh? Todo 10 euros, ¿eh? Todo 10 euros. Esa también 10 euros oferta valía 5.
तर हामीले खोजेको भनेको चाहिँ काममा लाग्ने, काममा लाउन मिल्ने खालको चाहिँ खोज्या हो होइन। नर्मल जुत्ता त हामीसँग छ, अब काममा लाउने खालको जुत्ता यसो हेर्न खोजेको हामीले। अनि प्लस यस्तो खालको काममा लाउन मिल्ने खालको छ नि त, यो पनि यस्तै खालको खोज्या हो। अब यो हेर्दैछौँ हामी। ल यहाँ चाहिँ ट्राउजर छ है त,
12 euros, hermano, 12. Para.
12 12।
हाँ
Gracias.
यहाँ पनि प्यान्टहरू छ, यो पनि 12 युरो।
هذا في 6، هذا لا. Este 20.
जिन प्यान्ट ऊ हेर, यस्तो मलाई दामी मनपर्छ कि यस्तो।
Este 18. Este 22.
22
Sí.
एकदम लामो हुन्छ क्या।
साइज सानो चाहिन्छ, कुन साइज रहेछ?
दिवस एकजना नाप त कहाँसम्म आउँछ?
कम्मरबाट लगायो भुइँमै घिस्रिन्छ।
ल भुइँमै आउँछ क्या यो त। हामीलाई हुँदै हुँदैन यस्तो चिजहरू चाहिँ। 6 युरोको ट्राउजरहरू चाहिँ
6 युरो। यहीँ हेर्नु नि त,
पातला पातला खालको छ, सही छ,
म त घाटामा
ठिक छ।
ठिक होला जस्तो लाग्छ यहाँ चाहिँ काम म जाँदा लाउनलाई।
15 युरोदेखि 12 युरोको सबै कपडाहरू यहाँ छ। यहाँ लेडिज होला यो सायद होइन। दाईहरूले के उठायो?
यो सुरुवाल
सुरुवाल उठायो। दाइले नि सुरुवाल उठाउनु भयो। पैसै पैसा दाइ हातमा है।
युरो।
ओहो युरो, ल ठिक छ। अब ट्राउजर पनि भयो। अब हामीले जुत्ता हेर्दैछौँ। मेरो लागि पनि ट्राउजर लिनु पर्ने थियो, मलाई मन परेर छैन, एउटा लिनु भनेर लागिरहेछौँ।
रहन्छ 39को। यतैमा किन्ने हो क्या जुत्ता।
टन्नै घुमियो, अझै पनि यहाँबाट अगाडि मार्केट छ। हामी अझै यो साइडमा गएकै छैनौँ है।
तल नि जान्छ नि हावा हुनसक्छ।
हावाले गर्दाखेरि हाम्रो चाहिँ सपिङ लगभग लगभग सकियो होइन। सबले चाहिँ यस्तो पोको बनाएको क्या यहाँनिर, सबैको हातमा पोको छ क्या, ऊ सबैजनाको पोकै पोका हो। के के किने भन्दाखेरि चाहिँ
Dashain shopping guys, Dashain shopping. नेपालमा दसैँ लागेको छ, हामीलाई पनि यही दसैँको भाइब्स आइरहेछ।
मेरो पनि छ है यहाँनिर
यस ठ्याक्क हामीले सबजनाले किनेका छौँ है आफ्नो चाहिएको सामानहरू। तपाईँहरू पनि चाहिन्छ भने आउनुहोस्।
सस्तो छ। जे होस् तपाईँको एक युरोदेखि लगभग 25-30 सामान हेरे हेरे, जस अफरमा चाहिँ 5 देखि 10 रुपियाँसम्मको सामानहरू छन्।
मान्छे राम्रो देखेर भिड तान्छ भन्छ।
अनि सेकेन्ड ह्यान्ड पनि छन् कति चाहिँ। अब आफूलाई कस्तो मनपर्छ त्यस्तै ट्याक्क। हामी चाहिँ कोही पनि खाली हात चाहिँ छैनौँ, सबैले किने हौ। आनन्द, यो हुडी पनि तिमीले किने होइन?
भर्खरै किने, भर्खरै लगाएको,
स्वाहा ट्याक्कै आनन्दलाई ट्याक्क।
के भन्छ, भर्खर किनेको, भर्खर
जाडो पनि छ, त्यही भएर आनन्दले अलि लगाइदिइहाल। ल यहाँ पनि पोका, यता नि पोका, यता पनि पोका, यता पनि पोका।
जाडो लाग्यो।
दसैँ सबलाई दसैँ लाग्यो है त। चाहिँ हामी यो पसलमा आयौँ। अब यो पसलमा चाहिँ हामीले यहाँनिर जेरी र समोसा खाने भनेर लागिरहौँ।
समोसा
चारवटा जेरी
त्यहाँ मुख हेरेर कस्तो छ जेरी खानलाई, थोक निलेर रमाएर समोसा है सट्ट है त, एउटा एउटा है त।
चेयर्स गर्नु न।
ल समोसावाला चेयर्स हाम्रो आजको है त। सबजनाले चाहिँ दिवस छुट्यो चेयर्स है त, चेयर्स।
खै चेयर्स अनि कोही छैन।
समोसा मिठो छ, आहा हेर मजा दामी आएको छ।
चाहिएन यार, थोडा केचप हो कि केचप
नेपालको झल्को दिने खालको समोसा पाइयो है।
केचप।
यहाँ फेरि हाम्रो जेरी आएको छ है त। सबले एउटा एउटा जेरी बिगाउँ।
ये
ल आज फेरि जेरी पनि खाइयो है त, सट्ट। ल हाम्रो टोलीले जेरी खायो है त, दामी छ।
जेडी त नरम नरम हुन्छ र
यो चाहिँ त्यति राम्रो छैन है त, not good. Samosa दामी थियो, यो चाहिँ ठिकै छ।
नेक्स्ट टाइमबाट बन्द यो।
आजको यस्तो खालको मेला चाहिँ यहाँनिर चाहिँ 2 दिन लाग्छ। एउटा सोमबार लाग्दो रहेछ, आज सोमबार पनि भयो। अर्को भनेको चाहिँ शनिबार लाग्दो रहेछ, त्यो चाहिँ उतापट्टि साइडमा, अपोजिट साइडमा लाग्छ।
शनिबार
जो सामानहरू ठिक ठिकै छ। प्लस स्पेनिस मान्छे भन्दा नि इमिग्रेन्टहरू चाहिँ अलिक धेरै आउँदो रहेछ, किनभने अब सबैले सस्तो होइन चाहिएको नि त सबैलाई।
युज एन्ड थ्रो टाइपको चल्छ यता धेरै।
प्लस अब धेरै जसो मान्छे अब कामकै लागि मात्रै किनेको, अब राम्रो किन्नले त राम्रो ठाउँमा गइहाल्छ। जस काम चल्दो भरपर्दो खालको चाहिँ यहाँ पाउँदो रहेछ।
भृकुटी मण्डप, नेपालको भृकुटी मण्डप जस्तै हो। जे होस् राम्रै छ होइन। अनि अब बिहानको टाइम भएर त्यति धेरै चलपल चाहिँ थिएन, राम्रै थियो, चलपल चाहिँ ठिकै थियो। दिउँसो 1-2 बजीसम्म कति बजीसम्म लाग्छ। यति नै हो है त। अर्को कुनै दिन अर्को भिडियोमा भेट हुन्छौँ। यो भिडियो चाहिँ यति नै गरौँ। कस्तो छ हाट बजार देखिहाल्नु भयो। प्लस स्पेनको कुनै त्यस्तो गतिविधिहरू भएछ भने म पक्कै पनि हाल्ने नै छु। एटिएमलाई माया गर्दै गर्नु होला। हस् त, बाई बाई।